मैले चाहिँ कटहरको छोयला बनाउनु पर्यो भनेर लागेँ है कटहर काट्न। हाँस छोयला, मटन छोयला, बब छोयला, चिकन छोयला, के के छोयला भन्छन्, तर मैले चाहिँ कटहरको छोयला बनाउनु लाग्छु है। अनि यो कटहर काट्न फेरि यति झ्याउ हुन्छ, खाना मात्रै मिठो हुन्छ कि यो बनाउन चाहिँ साह्रै झन्झटिलो चाहिँ हुन्छ। अनि हातमा तेल लाउँदै काट्दै गरेँ। अनि यो धुँदै काट्दै गरे पनि हुन्छ, फेरि चोपको चोप लाग्दैन। अनि यसलाई काटिसके पछाडि यसलाई मैले उमाल्न हालेँ। 10-15 मिनट उमाल्नुपर्छ कि साथीहरू। त्यो उमालेपछि के हुन्छ भनेपछि हल्का नरम हुन्छ नि त, नरम बनाऊ। अनि उमालिसके पछाडि यसलाई एकछिन फ्राई गर्ने, थोथोरै गरेर फ्राई गर्ने, उही मासु जस्तै गरेर फ्राई गर्नुपर्छ के, मासु जस्तै गरेर फ्राई गर्ने। फ्राई गरिसकेपछि यति भयो है। अनि त्यसैमा मैले फेरि लसुन पनि फ्राई गरेँ। अनि फेरि मैले त्यसैमा फेरि खुर्सानी पनि फ्राई गरेँ। कसलाई कति पिरो खान मन लाग्छ त्यति फ्राई गरे पनि हुन्छ, हाम्रो चाहिँ धेरै पिरो खाँदैनौँ। अनि त्यसैमा प्याज टमाटर सबै फ्राई गरेर त्यसैमा हाल्ने के। अनि मैले छोपको लागि फेरि जिरा भुटेर हालेँ है। अनि छोपलाई फेरि जिरा भुटेर, अनि त्यो अघि फ्राई गरेको त्यो खुर्सानी र लसुनलाई हातैले मिचेँ मैले। अनि त्यसपछि टमाटरलाई पनि हातैले मिचेँ, किनकि दरदरा टाइपको राम्रो हुन्छ कि। यसैमा अनि टिमुरको धुलो अनि नुन धनियाँ राखेर अनि राखेँ मैले। अनि त्यसपछि झान्नु पऱ्यो, झान्न त खुर्सानी मेथी अनि हिङ र बेसारले झ्वाइँ पारेर झानेँ है। झानिसके पछाडि अनि हातैले सबै हालेर मलेँ मैले। अनि मलेँ, त्यसैमा हल्का निम्बु पनि हालेँ, सर्र निम्बु पनि हालेँ। अनि यति राम्रो भयो कि त्यति राम्रो हुन्छ हेर्नु साथीहरू, न धेरै चिल्लो हुन्छ हेर्नु, न धेरै मसालेदार हुन्छ कि। नत्र त कटहरको तरकारीलाई त यति मसालाहरू चाहिन्छ नि त, बल्ल मिठो हुन्छ। नै यसलाई त यस्तै सादा, एकदमै सादा राम्रो हुन्छ। नपत्याए हजुरहरूले पनि ट्राई गर्नु होला है।